ओ my God, हेर्नुहोस् त साथीहरू, यो चराको नाम के हो कमेन्ट गर्नलाई, डेन्जर छ है। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त यहाँ हालत। किन त हजुर? वर्षमा एकचोटि दौडिएको छ, त्यही पनि हाई गर्ने। आहा।
म यही सुसै हजुर।
सोट सोट सोट। मर्निङ वाक गरेर आइयो र चट्ट लगाएर नुहाएर एकछिन घाम तापौँ भनेर मजाले घाम ताप्दै। अब डेली भिडियो बनाउने भइसकेपछि के बनाउने के बनाउने यस्तो हुँदो रहेछ साथीहरू। हेलो एभ्रिवान, नमस्कार सम्पूर्णमा। 90 दिन च्यालेन्जको फिफ्थ भ्लगमा हजुरहरूलाई स्वागत छ। र आज म र साथी रनिङ जानेछौँ। कति बजी हजुर?
8:30 जति हुन लाग्यो हजुर। एकदमै बिहानै उठेर रनिङ हाम्रो चाहिँ एकदमै बिहान बिहानै उठेर हुने गर्छ है गाइस। फेरि राति नै 8 बजे हामी उठेर हामी चाहिँ रनिङ जान्छौँ यसै।
उहाँ हजुरको चाहिँ बिहान नै।
रनिङ यसरी गरेन भने, एक्सर्साइज गरेन भने एउटा ज्यानै दिनभरि एकदमै के हुन्छ अरे, अल्छीपना हुन्छ। त्यही भएर हामी चाहिँ डेली हुन्छ हजुर यो चाहिँ।
बिहान नै।
बिहान नै 8 बजे हजुर।
आहा। ल, आज चाहिँ रनिङ हामी जाँदैछौँ। अब यसलाई जान भन्न थियो, जानुपर्छ, हामी अल्छी बन्नु हुँदैन भनेर यसलाई लिएर हिँडेँ गाइस। योसँग सुत्यो कि म पनि अलिक ढिला उठ्छु है गाइस।
ए।
उठ्न त म अलिक छिटै उठेर भिडियो एडिट गरेको थिएँ, अनि यसले 7 बजीतिर जाउँ न रनिङ भनेर 7 बजे हामी रनिङ जाँदैछौँ गाइस। हेर्नुहोस्, 2-3 किलोमिटर जति जानेछौँ, त्यसपछि लाएर हामी आउनेछौँ है त। मर्निङ वाक गरेर जाँदैछौँ। साथी यसो हेर्छ, ओइ ओइ हेर त त्यहाँ हेर त्यहाँ हेर, अनि के रहेछ त, के देखायो मरोले भनेर यसो हेरे त यत्रो ठुलो चराले यहाँनिर गुड लाएर बसिरहेको रहेछ है। आमा यस्तो डेन्जर है, हेर्दाखेरि डर लाग्दो। एकछिन हामीले चरा हेऱ्यौँ र हामी कन्टिन्यू हाम्रो मर्निङ वाकमा हिँड्यौँ। यसो हेरे पारि पारि मान्छेहरू बिहान बिहानै फोटोसोटो खिच्दै रहेछ। अनि हामी नि गयौँ एकछिन चिसो सर हावा खाँदै मजाले यसो नजारा दुइटा खोलाको बिचको भ्यूहरू टक्क हेऱ्यौँ। किन त हजुर? वर्षमा एकचोटि दौडिएको छ, त्यही पनि हाई गर्ने। आहा।
म यही सुसै हजुर।
सोट सोट सोट। मर्निङ वाक गएर आएर हामीले यहाँ ज्यानसान तन्कायौँ र रुमतिर हामी लाग्यौँ। बाटोमा आउँदै थियो एकजना मानिसले चाहिँ होइन सबै फोहोरहरू टिपेर ब्यागमा हाल्दै रहेछ। जय मसीह रकी दाई, गुड मर्निङ। हाम्रो रकी दाई, आमा उठ्नुभयो? नुहाउनु पर्यो भनेको साथीहरू, स्याम्पू सकिया रहेछ, स्याम्पू किन्न जाँदैछु। हेलो सुभाषजी, गुड मर्निङ। एकदम एकदम मलाई स्याम्पू दिनु न, स्याम्पू र साबुन, साबुन र स्याम्पू लिएँ। ल धन्यवाद सुभाषजी।
धन्यवाद धन्यवाद।
ल लाग्यो। साबुन स्याम्पू यो साथीको लागि रिचार्ज लिएर आयो, अब नुहाउनु पनि हुन्छ। जय मसीह आन्टी। सो अब चट्ट आज बिहान बिहानै नुहाउनु पर्ने हुन्छ। ननुहाउने हजुर अनि? ए किन त? ल अब म चाहिँ नुहाउँदैछु। आज चाहिँ स्याटरडे र आज बिहान बिहानै रनिङ सनिङ गरेर आयो, एक्सर्साइज गरेर आइयो। अब स्याम्पूहरू पनि अब नुहाउँ भनेर सर्लक्क अब नुहाउन लाग्यो। यो चाहिँ लुगा धुने साबुन, साथीले लुगा धुन्छु अरे, त्यही भएर यहाँ म चाहिँ नुहाउनु पऱ्यो अब भनेर नुहाउन लाग्यो गाइस। मैले चाहिँ मजाले पुरै ज्यानहरू नुहाएँ।
एकछिन अलिअलि घामहरू पनि लगाइरहेको थियो, ज्यान चाहिँ टावरले पुछेको थिएँ। एकछिन कपडाहरू सुकाउँ भनेर यहाँनिर चट्ट पारिपट्टिको नजारा भ्यूहरू हेर्दै नुहाएर यसो आएको थिएँ। माथि रूपा दिदी र साथीको मम्मी आइपुग्नु भएछ। चामल म केलाउँछु भने हुन्छ बाबु म केलाउँछु भनेर खाना बसाल्नको लागि आन्टीले चामल निफाल्नु भयो। हजुर त्यो हो, यो चामल हालिदिनु न त्यसमा। अब हामी फेरि प्र्याक्टिसमा जानुपर्ने भयो। ल बिस्तारै बनाएर खानु ल, हामी प्र्याक्टिसमा जानुपर्ने भयो। साथी र म चाहिँ प्र्याक्टिस थियो अनि हामी चाहिँ अलिक छिटै निस्क्यौँ दुईजना गिटार सितार बोकेर। जय मसीह। ल साथीजना आउँदैछन्। चर्चमा आइपुगेका छौँ हामी चाहिँ। साथीले त्यहाँ बाइक पार्किङ गर्यो। जय मसीह। हाम्रो खैरे है, खैरे आइज। जय मसीह झिङ्गु भाइ।
सबैलाई प्रभु येशू।
साथी चाहिँ चर्चबाट आएर काममा गएको थियो, मेसिन बिग्रिएछ, मोबाइलमा हेरेर बनाउनु खोज्दैछ। ए काममा गएर आएको, यहाँ काठ चिर्ने मेसिन बिग्रिएर बनाउँदैछ। म चाहिँ हल्का साँझ परेको छ, एकछिन यसो तलतिर इभिनिङ गएर आउँ भनेर यसो तलतिर जाँदैछु। जाँदैनस् त?
नै हजुर, यहाँ एकदम बिजी छु।
ल ल ल म गएर आउँछु तलतिर यसो। यो चाहिँ अब मेसिन सिसिन बनाउँदैछ, यसको गरिखाने भाँडो। अब म यसो तलतिर घुमेर आउँछु म। अब डेली भिडियो बनाउने भइसकेपछि के बनाउने के बनाउने यस्तो हुँदैछ साथीहरू, त्यही भएर केही छैन भनेर यसो अब तपाईँहरूसँग गफसफ गर्दै यहाँ तलतिर यसो निस्क्यौँ भनेर निस्किँदैछु है। म चाहिँ यसो फ्रेस होइन, इभिनिङको हावा पनि। खोला चाहिँ अलिकति धमिलाएर चाहिँ भोटेकोसी यो बलेफी भइहाल्यो। अनि यसो यहाँतिर हेर्दै थिएँ, घुम्दै थिएँ। यहाँतिर यसो हेर्दा त गाडी बिग्रिया हो कि सामान अर्कोमा लोड गर्दै रहेछ। यहाँतिर साथीहरू एकदमसँग लागि पर्दै रहेछ। यो गाडी बिग्रियो होला सायद अर्कोमा ट्रान्सपोर्ट गरेको। ल साथीहरू, म चाहिँ लगभग 15-20 मिनट जति यसो इभिनिङ वाक गएर आइपुगेँ। हल्का साँझ पनि परिसकेको छ। त्यो राङ्गो हेर्दैछ है, राङ्गो बुइ। आज चाहिँ इभिनिङ वाक गएको थिएँ। आज फुटबल खेल्न चाहिँ अलिकति ढिला भयो, म चाहिँ खेल्न पाइनँ। यहाँ गेम सेम सकेर साथीहरू सबजना बसिरहेको रहेछ, रेस्ट गरिरहेको रहेछ। एकछिन बस्यो, गफसफ गऱ्यौँ अनि त्यसपछि लाएर हामी सबैजना आफ्नो घरमा फर्क्यौँ है त। 2 दिन भयो साथीहरू खेलेको, 2 दिनै केटाहरूले जित्न सकेन, 2 दिनै केटाहरूले हारेर नेक्स्ट टाइम चाहिँ अब राम्रो गर्नेछौँ भन्ने सोच बनाएर हामी यहाँबाट सबैजना निस्क्यौँ है त। ल साथीहरू, 90 डेज च्यालेन्जको 5th डेको भ्लग चाहिँ यस्तै भयो है। अनि के खै के खै के के जस्तो भयो। ल आजको भ्लगलाई यहीँ अन्त्य गरिदिउँ, अब म सुत्नेछु। हुन्छ, नेक्स्ट डे नेक्स्ट च्यालेन्जमा फेरि भेटौँला है त। जय नेपाल।